हाम्रो सुनारी भ्लग त अब चर्चित खेलाडीहरूमा चर्चित हाम्रो मित्रता यस्तै हो होइन।
यी चर्चित होइन के, एकदम एक गाडा छ के, कुन सिमेन्टको जस्तो छ?
सम्बन्ध अब जगत
जगदम्ब सिमेन्टको जस्तो हुनु पर्यो सम्बन्ध।
सम्पूर्णमा हिमाल सुनारी भ्लगमा स्वागत छ। धेरै पछि अब एउटै भ्लगमा एउटै फ्रेममा देखिरहेछौँ। सम्पूर्ण खेलाडी दाईहरू हुनुहुन्छ, सबै भलिबलले जोडिएको सम्बन्ध सधैँभरि जहाँ भयो नि अब हामी चाहिँ कनेक्ट भइराखिन्छ। आज चाहिँ अब हाम्रो 4-5 घन्टाको बसाइ राम्रो भयो, अविस्मरणीय होस्, यो चाहिँ सम्झना स्वरूप। ल भ्लगमा चाहिँ फेरि अब 20 वर्षपछि नै अब हिमाल सुनारीको भ्लगमा गएर हेरेपछि
Night massage.
Night massage.
वाह, आनन्द आएको रहेन।
Good morning everybody, Galkot Hatiya बजारबाट है। आज चाहिँ हामी दाइकोमा खाना खान आएको। ओ भाइ
फुपू नमस्ते।
अब खाना खाने काम भइरहेछ।
यो प्योर हो नि, यो फिक्स हो नि,
प्योरवाला के फिक्सवाला। यस्तोहरू के भाइ, यो कस्तोहरू भन्दाखेरि सालीदेखि नजिस्काउने, रौसीदेखि र्याल नगाने, च्वाचेदेखि चाहिँ खान नगसिने, त्यो मगरै होइन अरे के।
ल गुड मर्निङ गलकोट है। मैले यति बेला दामी भ्यूको साथमा यहाँ टक्क भाइहरूको गेम देखेँ होइन, त्यही भएर भिडियो कैद गरिरहेको छु है। सानोमा यस्तै हो, खेल्ने होइन कान्छो तिमी गेम चाहिँ खेल्ने के हो निधारभरि? ल यस्तै हो क्या सानोमा। ओइ हेडसट हान्थ्यो यार। आमा यस्तै खेलिन्थ्यो सानोमा भाइ, टक्क हो। खेल्ने होइन कान्छो तिमी दिउँसो? ल अब हामी फ्रेस हुँदैछौँ है। बिहानको ठ्याक्कै 9 बज्यो।
9 बजी हो र यार, हामी टाइम नबढाउनु, बिहानको 6:30 बजे क्या, 6:30 बजे।
ए बिहानको 5:30 बज्यो, घाम 5 बजे नै आउँदैछ गलकोटतिर होइन।
त फेरि यस्तो
कान मान्छे छ के, कान कान्नी छ।
नुहाउनै बाँकी छ, गर्ने बाँकी छ।
ल ब्रस ट्रस हानौ अनि त्यसपछि चलिदिउँ।
ल रेडी उक्ला पनि आएनन् रे, अर्को यत्तिकै खाना पियो रे।
ए
हाम्रो
निस्केर खानु भयो।
मिसेर खाने
पानी के भयो त यहाँ? ल गलकोट बजार है। ल टक्क यहाँ मर खाँदै हुनुहुन्छ, यहाँ मारामार। ओ सिटी बजाएर बोलाउँछ मैले। के छ नाम? के छ नाम? तिनीहरूको नाम के छ? पुरा बिजी छन् क्या केटाहरू। ओ स्पाइक त कडा है। हिजो पाएको यो हो होइन, यो भित्र के छ मैले हेरेको छैन, हेरौँ है त खोलेर। कति छ? यी हात्ती हात्ती रहेछ यार।
आज हामी लगभग
हामी पनि देखेर क्या, देखेर
आज हामी होइन लगभग कति वर्षपछि रे, एक वर्षपछि, एक वर्षपछि चाहिँ हामी रवि केसीसँग भेट भएको।
भेट चाहिँ अघि ग्राउन्डमा भइसक्यो।
त्यही आजै त भयो हो होइन। सो हामीहरू चाहिँ केसी निवासमा जाँदैछौँ होइन, यसो भेटघाट कार्यक्रम।
यसो भेटघाट
उहाँहरू पनि सेमी पुग्नुभयो, हामी पनि सेमी पुग्यो। अब सेमीमा कसरी खेल्ने, एकअर्काको विपरीत भएर कसरी खेल्ने भनेर अब त्यसको अब समीक्षाको लागि जानुभएको छ होइन।
होइन, त्यस्तो भेटघाट कार्यक्रम के।
है भेटघाट कार्यक्रम है टक्क हामी धरमखोला पुलमा आइयो, अब चाहिँ लाग्दैछौ है त।
ल हेलो हेलो एभ्रिबडी, हामी चाहिँ रवि केसीको घरमा दोस्तीको घरमा आइसक्यौँ। यता एडी भाइ पनि, एडी भाइसँग पनि भेट भइसक्यो। यता आले पब्जी हानिरहन्, ग्याङ पनि यता पब्जी, अशोक पनि यता पब्जी। यहाँ चाहिँ टक्क हाम्रो ओहो किसिम छ है।
आले त आले को खेल देखाएर आफै हो
आले आफै हो। ट्याक्क हुँदैछ यहाँ कार्यक्रमहरू। यहाँ चाहिँ हामी आइसक्यौँ है, अघि नै हो। अब हामी यसकै वेटिङमा छौँ होइन र? तिम्रो को को आएको? त एक्लै एक्लै। के छ त नि कान्छा?
अशोक यार घाटा
ठिक छ नि? के भयो हजुर, मर्नुभयो?
छुन नआएर
कहाँ आउँछ त नि छुन? खै अशोक के भयो, कस्तो भयो?
के र
ल ए भयो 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 नानो। अब हामीले चाहिँ यहाँ टक्क एउटा रिल बनाउँदैछौँ है, रिल बनाउँदैछौँ।
अब हामीलाई
रेडी हो?
भयो
ल है, अब रिल बन्छ हाम्रो यहाँ। एक वर्षैपछि भयो रविसँग भेट होइन, एक वर्षपछि भेट भयो।
एकदम। ल भ्लग हो।
ल अँ
ल हाम्रो सुनारी भ्लग त अब चर्चित खेलाडीहरूमै चर्चित भ्लग, सम्पूर्णले अब माया गरिदिनु होला।
यी चर्चित होइन के?
अहिले संयोग भयो ठ्याक्कै हामी गलकोटमा आएको बेला, पहिला चाहिँ भेट भयो गलकोटमा गेम हुँदा म हुन्थेन, अहिले चाहिँ आफै भएको बेला चाहिँ सम्पूर्ण खेलाडीलाई हामी सँगै खेल्ने।
एकदम एकदम
अब जहिले गेम छोडे पनि अब हाम्रो मित्रता यस्तै हो होइन।
एकदम एकदम गाडा छ क्या, कुन सिमेन्टको जस्तो छ?
भलिबलले जुराएको सम्बन्ध अब जहिले जगत
जगदम्ब सिमेन्टको जस्तो हुनु पर्यो सम्बन्ध।
जस्तो हाम्रो चाहिँ आज बसोबास खानपिन अब भेटघाट जस्तै हो होइन।
ए एकदम ल,
अब गेम जुन टिमबाट खेले पनि हामी चाहिँ अब गेम बाहिर चाहिँ एकदम मित्रता छ होइन। गेममा चाहिँ अब संयोग बस जुन टिममा भयो नि।
एकदम एकदम ल रमाइलो आज।
सुनारी भ्लगमा पनि केसी देखिन पाइयो होइन, त्यसको लागि म खुसी छु होइन।
ओए यात्तेरिका, ल ल यता चाहिँ टोली रेडी
सम्पूर्णले माया गरिदिनु होला है।
हाम्रो गन्थन मन्थन भइरहेको छ अहिलेलाई यति
छन्। ठिक छ ल। यता छौँ के अरे रविको घरतिर। जित्ने होइन खेल्ने हो,
ल है कुञ्जन दाइ, के छ?
हजुर यस्तै छ।
खेल्ने हो के अरे दाइ पहिला।
पर्सिको सेमी।
अब हेरौँ।
ए हामी वारिपारि बसेछौँ, गर्ने टिम अप्नाइरहेको छौँ। अब आउनुभयो नत्र गर्दैन।
ल हाम्रो कार्यक्रम चियाबाट सुरु भयो, अब अन्त्य के कहाँसम्म पुगेर हुन्छ अन्त्य? चियामा फुस, चियाबाट सुरु भयो, केमा अन्त्य हुन्छ होइन?
एकदम
के के हो? ल ल ओके।
म त अब सुरु
अशोक बोल्दै बोल्दैन कि यस्तो छ यार रुम पार्टनर यार।
के भन्यो, बल्ल चिनिस लेख्न पर्ने हो, बल्ल तिनिस भयो।
ल है आज चाहिँ हामी रवि दाईको घर छौँ है। ल छिबास छिबास।
पाकेन र यार, भोक लाग्यो यार।
कति आत्तिएको
ल है अब आयो आयो ट्याक्क। ल
तयारी छ मासु?
मासु रेडी छ।
ए म त समाइहाल्छु भयो, जसरी पनि समाउनु पर्छ म समाइहालेँ। ल ल ल है अब सुरु है सुरु। ओम नमः शिवाय। ल है सुरु। ल सुरु भयो है।
खाइदिने क्या डक्टर।
खाइदिउँ खाइदिउँ। सरान्दै टक्क। ओहो
खाएको ल।
ल है रवि, ल खाइयो खाइयो। ल ल okay.
A few moments later.
Night massage,
Night massage.
वाह आनन्द आएको होइन।
रमाइलो भइरह।
अमृत दाई के छ अनुभव, कस्तो छ?
अब यो खेलाडीलाई यसो मसाज गर्न पाउनु त गर्वको कुरा हो, नजिक हुन पाउनु नि होइन त। यस्तो कहाँ हुने, उमेरको शक्ति हो।
अब खाना खाने बेला हुन लाग्छ है हाम्रो लगभग।
ल लास्टमा हामी खाना खाइयो, अब छुट्टिने बेला नि भयो। मिठो खाना खाँदैछ नि टोलीले। ल आमामामामा यी ओहो ल राजु यता एक्लै। ओके ल हानौ हानौ।
भात झोल आउँछ के के खाने।
A few moments later.
ल है यस्तो छ है भित्र। रवि केसी नेपाल। पै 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 कति चिसो हो। राम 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 राम। यस्तो छ है भित्र टक्क। रवि केसी जर्सीमा, मान्छे चाहिँ रवि केसी यहाँ है। ल बसौँ बसौँ बसौँ। ओहो चिसो छ।
गमक
रविको घरमा आइयो, मस्तै एउटा बोको सिँगै खाइयो। धेरै पछि भेट भइयो है, रमाइलो भयो। जस
एक वर्षपछिको भेट हो नि त यो त, होइन दाइ?
मिठो सुरुमा भुटुवा अनि झोल मासु।
एक वर्षै त भनौँ।
आफू देखिने
क्यामेरा खेलाएको मान्छे, क्यामेरा खेलाउन सिपालु मान्छे है साइड।
अब चाहिँ हामीले एउटा फोटो सेसन हुन्छ, अनि त्यसमा टक्क छुट्टिने आज।
सुत्नु पनि पर्छ होइन, खेलाडीहरूको टाइममा सुत्ने टाइममा खाने हो।
एडीलै देखेन बिचरा यार,
आज एकैछिन ढिलो भयो
एडी त देखिहाल्छ, राम्रो मान्छे देखिन पर्दैन
यस्तो छ कि टक्क
है। ल
यता टोली।
विभिन्न टिमबाट आएका थियौँ। अब जुन टिमबाट खेले पनि हामी भलिबलमा अब देशको कुना कुना, अब कोही पूर्व पश्चिम जतासुकैका दाइहरू हुनुहुन्छ, सबै खेलाडी होइन, हामी आएर आज एक दिन संयोग बस यस्तो अवसर मिल्यो होइन। सम्पूर्ण दाइहरूलाई धन्यवाद। अब हाम्रो खेलाडी हामी सँगै खेलेको टिम पनि हो, धेरै पछि भेट भइयो। अब यस्तो अवसर बेला मौकामा आउँछ होइन, आएको बेलामा चाहिँ सम्झना स्वरूप होइन।
माया मनै भरि।
मैले होइन, उसले भन्नु,
होइन
होइन हिमालले भन्नु।
आइयो भेट यो।
आयोजककोबाट यसो जानु पर्यो नि त।
ल है, सम्पूर्णमा हिमाल सुनारी भ्लगमा स्वागत छ। धेरै पछि अब एउटै भ्लगमा एउटै फ्रेममा देखिएको छौँ। सम्पूर्ण खेलाडी दाइहरू हुनुहुन्छ, सबै भलिबलले जोडिएको सम्बन्ध सधैँभरि जहाँ भयो नि अब हामी चाहिँ कनेक्ट भइराखिन्छ। अब संयोगवश अब हाम्रै घरमा आएर बस्ने खाने अवसर मिल्यो। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज चाहिँ अब हाम्रो 4-5 घन्टाको बसाइ राम्रो भयो, अविस्मरणीय होस् यो चाहिँ सम्झना स्वरूप। ल भ्लगमा चाहिँ फेरि अब 20 वर्षपछि नै अब हिमाल सुनारीको भ्लगमा गएर हेरेपछि
हेर्न पर्यो सबैजनाले।
भोलि आउनु पर्यो।
अहिले हाम्रो नेपाल भलिबल राष्ट्रिय टिमको कप्तान दाई पनि हुनुहुन्छ। एकदम दाई हाम्रै टिमबाट लिएका छौँ दाइलाई। अब हामी जुन जुन टिममा भए पनि हामी भलिबलमा लागेको मान्छेलाई सम्पूर्णलाई माया गरिदिनु होला।
एकदम।
हाम्रो भलिबलकै नाता रहिरहेको छैन।
ल सुरेन्द्र दाइलाई पनि केही भयो।
जीवन दाइ हुनुहुन्छ।
The next day.
Good morning everybody. Galkot Hatiya बजारबाट है आज चाहिँ हामी दाइकोमा खाना खान आएको।
हिजो चाहिँ अब रवि केसीले खुवाउनु भयो हामीलाई बोकाको मासुसँग है। आज चाहिँ बोका BNB restaurant. फुपू नमस्ते। आज चाहिँ हाम्रो टोलीलाई लोकल च्वाचेको मासुसँग एउटा हाम्रो दाइले ट्याक्क मिठो खुवाउने है फोटो।
चाहिँ अब खाना खाने तयारीमा
गोविन्द पुन,
गोविन्द पुन
टाइगर फिल्म परालीको सञ्चालक।
ओहो ल दाइको घरमा हामी चाहिँ आज बङ्गुरको मासु र खाना होइन, बङ्गुरको मासु
लोकल गाउँको,
लोकल गाउँको अर्ग्यानिक लोकल बङ्गुरको मासु र भात खानेवाला छौँ। Let's go, भित्र गएर हेरौँ के कस्तो हुन्छ होइन, खानेवाला छौँ। ओ ल दामी पारामा। ए यहाँ नि छ त दाइको हो यो फेरि।
दाइको हो क्या?
ल ट्याक्क खाना खाने तयारीमा। टर्की भाइ सन्तोष भाइ के भयो अरे?
हजुर दादा,
सन्तोष भाइ अनि यता हाम्रो ग्याङ
राजा
अशोक 60 इन्द्रे भाइ दाई। मेरो फेरि योबाट है भिडियो नि ट्याक्क दाईको चाहिँ यहाँबाट, मेरो चाहिँ यहाँबाट।
पोखरीको खाने होइन,
गलकोट आएर पोखरीको माछा यहाँ त बेचेको त।
अनि यसो मन तातो पानी खाऊँ न दिदी।
के अरे उ गरिदिनु बस्दैछ के अरे लोकल चिकन छ
के खाऊँ?
के को पकाएको आफ्नो
पोरक भनेको के हो? ए पोर्क हान्ने हो रे क्या दिदी?
पोक त होइन,
धेरै पछि खानै पाएनौँ हामीले पोर्क, त्यही भएर अब आज चाहिँ पोर्क।
दुईजनाले खाँदैन क्या एउटा यो
अब हामी किचन भिजिट गर्दैछौँ है यहाँ। खै कहाँ हो? ए नमस्कार नमस्कार दाइ। ए होइन होइन, यहाँ हो दिदी, यहाँ पाक्दै हुनुहुन्छ।
नाङ्लो सेट हो क्या दाइ यहाँ त।
होइन अहिले होइन, होइन अलिकति बिजी बिजी रहेछ, हामी अलि अटेनौँ भित्र।
सुकुटी त कहाँ खान्छु त नि मैले, मलाई हो के खान्छौ त कान्छा? आइज म चपाइदिन्छु। तै बसेर खानु हुन्छ क्या? हो र त्यही बस। म फेरि जुठो खान्छु, उहाँले खानु नहोला जुठो।
के हाल्नु पर्दैन, मासु र भात भए खानुपर्छ। के हाल्नु पर्दैन कि मलाई, दुःख गर्नै पर्दैन मैले।
के बनाएको र? मासु हड्डी नबिसाऊ है। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद भन्न चाहिँ गरे आज अब खाना खाने काम भइरहेछ।
छाला हेर्नुहुन्छ यो के हो?
यो
बङ्गुरको छाला नि यत्रो हुन्छ र?
बङ्गुर भन्दा नि यो त्यो कालो चुवाचो नजाँदो रहेछ क्या।
हो र,
यो प्योर हो नि, यो
प्योरवाला के फिक्सवाला।
फिक्स हो नि,
यो खाना खाने यस्तोहरू के
खै त घिउ, घिउ खै त घिउ।
यस्तोहरू के भाइ, यो कस्तोहरू भन्दाखेरि के अरे सालीदेखि नजिस्काउने, रौसीदेखि र्याल नगाने, च्वाचेदेखि चाहिँ खान नगसिने त्यो मगरै होइन अरे के।
त्यो मगर भएर त च्वाचे खान लाग्यो नि त म।
त्यही राख नि, म यता कुचिराखेर बस्छु।
दाइ बस्नु न, दाइ बस्नु न,
भाइहरू खाना खान लाग्छ। म यता पनि छ त्यो हिमालको टिमहरू यता छ। यो चाहिँ पक्का भाइ, अर्को त झन् त्यो पनि भयो। यो भाइहरू सबै राम्रोसँग खाऊ कान्छा, राम्रोसित चपाओ, हतार नगर, नअड्काओ होइन।
ल हामी थपी थपी खाइरहेछौँ है। टक्कै यता थप्दै हुनुहुन्छ आलेले। यता चाहिँ हाम्रो सिङ्गापुर को प्रोप्राइटर हुनुहुन्छ उहाँ चाहिँ होइन। अब थपी थपी थ्री पिसवाला लाग्यो पुरै, थ्री पिस थ्री पिस थ्री पिस पुरै च्याप्पा पार्न पऱ्यो यसलाई।
भर्खरै बोसा खानु पाएन नि, बङ्गुर खाँदै हिँड्नु होला।
खाना पऱ्यो नि दाइ, बसो त हुनु पऱ्यो, खाना नि पऱ्यो।
अरू के ल्याइदिने हो?
भयो होला हजुर, भयो भयो।
हजुर हजुर, तपाईँ आलेजीलाई के ल्याइदिउँ?
तपाईँले सोध्नुभयो, भयो।
खाना कस्तो छ? खाना ठिक छ? होइन, भ्लग त यस्तो भनेर कहाँ बन्यो, कता खिच्यो?
खाना ठिक छ नि, खाना ठिक छ। मैले यहाँ खिचिरहेको थिएँ त्यही भएर एकदम मिठो छ है, दामी छ।
खाना कस्तो लाग्यो? मिठो छ?
ल ल
यस्तो अहिलेसम्म खाएको नि छैन, खान नपर्छ अहिले।
मिठो छ नि, दामी।
A few moments later.
खाना मस्तै खाएर अब यसो रमाइलो गर्नलाई रेडी। गीतको बोल के अरे ओइ? राम राम। ल इन्द्र भाइ ल सन्तोष। यो बनाइमा झर्यो स्याउली बनाइ। ओहो खै त गीत हुटिङ मात्रै भयो क्या, हुटिङ मात्रै भयो, गीतै भएन। ल ठिक छ।
मादल टुङ्ग्याउन चाहन्छु।
अब कलाकार धेरै भएपछि अब स्टेज अरूलाई पनि दिनु पर्यो है।
हो सन्तोष भाइ बजाउ न यार, बजाउ न यार।
के अरे सन्तोषको स्टेज होला।
इन्द्रे भाइको हो, अब इन्द्रे भाइ त कलाकार हो नि।
ल यस्तो भयो हजुरहरूको त्यो यति यति भयो, यति यति अब त्यो मिलाएर दिनु होला, 500 घटाएर त्यो 2000 त दिनु यतिजना।
ल एभ्रिबडी, हामी खानासाना खाइयो, हिजो रवि घर खाइयो, आज चाहिँ यहाँ एकजना मगर दाईको घरमा खाइयो। मिठो खाना खुवाउनु भयो, इन्भाइट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। म प्लस हाम्रो टिमको तर्फबाट हजुरहरूलाई नि। अब यस्तै छ, आज गेम छैन, रेस्ट गरिन्छ। अनि एउटा कुरा के आएको थियो भन्दाखेरि मैले हालेको टिकटकमा चाहिँ हिजो सन्जु दाईलाई इन्भाइट किन भएन, अरू साथीहरूलाई इन्भाइट किन भएन भन्ने कुरो कमेन्टहरू मैले प्रायः जसो देखिरहेको थिएँ। त्यो विषयमा चाहिँ मैले सुनेअनुसार बुझेअनुसार चाहिँ रविले फोन गरेको अरे, सन्जु दाई बिचरा बिजी भएर होला आउनु भएन कि फोन रिसिभ भएन भन्ने कुरो आएको थियो। त्यो अब मलाई राम्रोसँग थाहा भएन, नराम्रो नेगेटिभ कमेन्ट नगरौँ, गाह्रो के फेरि अब साथीभाइ भेट्दा नि अब उसले अब कुनै बेला अब म टिममा भन्नाले अब कुनै साथीले इन्भाइट गरेको ठाउँमा म गएन भने उसलाई किन बोलाएन भन्दा पनि ऊ के कारणले आउन भ्याएन त्यसरी बुझ्नु पऱ्यो क्या हामीले होइन। त्यस्तो हो कुरा, नसम्झिने होइन, सबैलाई सम्झेको होला सायद रविले, मेरो विचारमा है, मैले बुझेअनुसार। यहाँको गेम धेरै लामो लामो भइरहेछ, एक दिन खेल्ने एक दिन नपर्ने टाइपको भइरहेछ। त्यही भएर टुर्नामेन्टहरू जुधे जुधे छ यसपालि, गाह्रो गाह्रो बनायो गलकोट कपले, अलिक ढिलो ढिलो भइरहेछ गेम। अब हेरौँ, यस्तै छ है। भ्लगहरू नि अलिकति कम्ती कम्ती भइरहेको छ, साथ सपोर्ट माया छँदैछ। नयाँ अपडेटहरू फेरि ल्याउने कोसिस गर्नेछु। अहिलेलाई भने see you, tata, bye bye है। ल अर्को भ्लगमा भेटौँला, अब नेक्स्ट भ्लगमा रमाइलो गरौँला। अहिलेलाई यति नै गरौँ, इन्जोय गर्नु होला है त।